हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँलाई स्वागत छ। आज हामी क्लास 12 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 3 एनालिटिकल ज्योमेट्री अन्तर्गतको कोअर्डिनेट्स इन स्पेस च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी डिरेक्सन रेसियोजको बारेमा कुरा गर्न जाँदैछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हामीसँग जस्तै मानौँ कुनै एउटा लाइनको लागि यल, यम र यन चाहिँ डिरेक्सन कोसाइन्स छन् भने अब हामीले तिनवटा नम्बरहरू ए, बी र सी को एउटा सेट पत्ता लगायौँ, जसले गर्दाखेरि L by A equals to M by B equals to N by C हुन्छ। भन्नुको अर्थ L by A, M by B र N by C को भ्यालु चाहिँ बराबरी हुन्छ भने अब ए, बी र सी को भ्यालुलाई चाहिँ हामी के भन्ने भयौँ त? डिरेक्सन रेसियोज भन्ने भयौँ। भनेपछि के रहेछ त डिरेक्सन रेसियोजको डिफिनेसन भन्दाखेरि if a set of three numbers A, B and C are proportional to the directions cosines L, M and N of a line, they are called direction ratios. ल भनेपछि डिरेक्सन कोसाइन्सहरूलाई रेसियोमा बराबरी गराउने भएको कारणले एबिसीलाई चाहिँ हामी के भन्छौँ त? डिरेक्सन रेसियोज भन्छौँ। अब हामीले हेरौँ त डिरेक्सन कोसाइनलाई डिरेक्सन रेसियोजको टर्ममा एक्सप्रेस गर्न मिल्छ। त्यसको लागि हामी के गर्न सक्छौँ त भन्दाखेरि L by A equals to M by B equals to N by C त हाम्रो डिरेक्सन रेसियोजको प्रपर्टी नै भइहाल्यो। अब यो चाहिँ केसँग बराबरी हुन्छ त भन्दाखेरि root under L square plus M square plus N square upon root under A square plus B square plus C square. अब यो प्रपर्टीको चाहिँ हामीले हेरौँ त प्रुफ पढ्नु पर्दैन, हामीले यतिकै यसलाई युज मात्र गर्ने हो। तर जस्ट हाम्रो सेटिस्फ्याक्सनको लागि यसलाई हामीले एकचोटि भेरिफाई चाहिँ गरौँ। भन्नुको अर्थ मानौ हामीसँग यल बाई ए भनेको 1/2 छ, त्यसै गरी यम बाई बी भनेको 2/4 छ र यन बाई सी भनेको 3/6 छ। हेरौँ त यी तिनटै रेसियो एकअर्कासँग बराबरी हुन्छन्। यसमा पनि हामीले 2 र 4 काट्ने हो भने 1/2 नै हुन्छ, यसमा पनि 3 र 6 काट्ने हो भने 1/2 नै हुन्छ। अब यो चाहिँ योसँग बराबरी हुन्छ कि हुँदैन त भनेपछि root under L square M square N स्क्वायरको sum भनेको के हुन्छ त? 1 square plus 2 square plus 3 square हुन्छ, whole by root under A square plus B square plus C स्क्वायरको sum के हुन्छ त? 2 square plus 4 square plus 6 square हुन्छ। अब भनेपछि यो भनेको हामीसँग कति हुन्छ त? रुट अन्डरभित्र 14 अपन तलपट्टि हामीसँग कति हुन्छ त? 2 रुट अन्डर 14 हुन्छ। भनेपछि यो र यो काटिहाल्यो, इक्वल्स टु 1/2 आइहाल्यो, जुन चाहिँ के छ त योसँग फेरि बराबरी छ। भनेपछि यो प्रपर्टी हाम्रो भ्यालिड रहेछ, हामीले यसरी लेख्न पाउँदो रहेछौँ। अब यो इक्वल्स टु के भयो त हेरौँ त, हामीसँग L square plus M square plus N स्क्वायरको value त हामीले 1 भनेर प्रुभ गरिसक्यौँ। भनेपछि root under 1 equals to 1 नै, 1 upon root under A square plus B square plus C square यति हुँदो रहेछ। भनेपछि अब यसबाट हामीले हेरौँ त यल इक्वल्स टु के लेख्न पायौँ त? A by root under A square plus B square plus C square. त्यसै गरी M equals to B by root under A square plus B square plus C square. त्यसै गरी N equals to C by root under A square plus B square plus C square. भनेपछि हामीलाई डिरेक्सन रेसियोज दिएको रहेछ भने हामीले त्यसबाट डिरेक्सन कोसाइन झिक्न मिल्दो रहेछ। अब यो त ठिक छ, डिरेक्सन कोसाइन हामीले डिरेक्सन रेसियोजबाट झिक्ने। अब हामीलाई कुनै पनि एउटा लाइनको दुईतिरको इन्ड पोइन्टहरू दियो भने त्यो लाइनको डिरेक्सन कोसाइन हामीले कसरी झिक्छौँ त? हेरौँ त, direction cosines of line through two points भनेपछि हामीलाई एउटा लाइनमा पर्ने दुईटा पोइन्ट दियो भने यसरी हामीसँग लाइन छ, त्यो पोइन्ट यहाँ पनि पर्न सक्यो, यहाँ पनि पर्न सक्यो, भनेपछि हामीले दुईटा पोइन्ट लिने भयौँ। यसको coordinate P x1, y1, z1 मानौँ र यसको कोअर्डिनेट Q x2, y2, z2 मानौँ। अब यसलाई हेरौँ त, हामीले यसरी 3D मा रिप्रेजेन्ट गर्ने हो भने यो 3D स्पेसमा रिप्रेजेन्टेसन भयो। अब के गर्न सक्छौँ त यसको डिरेक्सन कोसाइन पत्ता लगाउनको लागि हामीले भन्दाखेरि हेरौँ त, P बाट Z एक्सिसमा पर्पेन्डिकुलर हुने गरी हामीले एउटा लाइन तानौँ। यसलाई हामी के भनौँ त? C point भनौँ। अब C पोइन्टबाट हेरौँ त PQ सँग प्यारलल हुने गरी हामी यसरी एउटा लाइन तानौँ। यो लाइन चाहिँ के भयो त? अब PQ सँग प्यारलल भयो।
तर त्यसको लागि जेड चाहिँ सेम हाइटमा छ। हेरौँ त, यसको जेड, यसको जेड र यसको जेड चाहिँ सेम छ। यो पोइन्टलाई हामी के भनौँ त? डी भनेर भनौँ। अब त्यस पछाडि हामी पीदेखि क्यूसम्मको लेन्थलाई के भनौँ त? आर भनौँ। अब हामीले के भन्न मिल्छ त भन्दाखेरि पिक्यूले जेड एक्सिससँग बनाएको एङ्गल र सिडीले जेड एक्सिससँग बनाएको एङ्गल सेम हुन्छ, किनकि हामीले जेड सेम राखेर त्यसलाई के गर्यौँ त? पोइन्टलाई सार्यौँ, त्यस पछाडि पिक्यूसँगै प्यारलल लाइन तान्यौँ भनेपछि जेड एक्सिससँग यसले इन्क्लिनेसन सेम बनाउँछ पिक्यूसँग बराबरको, भनेपछि यो एङ्गललाई हामी गामा भन्यौँ। अब जसरी हामीले पी पोइन्टबाट जेड एक्सिससँग पर्पेन्डिकुलर तान्यौँ, त्यसै गरी डी पोइन्टबाट पनि जेड एक्सिससँग पर्पेन्डिकुलर तानौँ र यो पोइन्टलाई हामी सी ड्यास भनौँ। अब भनेपछि हेरौँ त, यो ट्रायङ्गल सी सी ड्यास डी भनेको हाम्रो के भयो त? राइट एङ्गल ट्रायङ्गल भयो, right angle at C dash. भनेपछि अब यसमा हामीले पाइथागोरस थ्योरम त लाउन पर्ने भइहाल्यौँ। भनेपछि पाइथागोरस थ्योरम अन्तर्गत कस गामा इक्वल्स टु के हुन्छ त? Base upon hypotenuse. अब हाम्रो गामा यहाँनिर छ भने गामाको अपोजिट साइड के हुन्छ? सी ड्यास डी भनेको पर्पेन्डिकुलर हुन्छ, भनेपछि सी सी ड्यास भनेको हाम्रो के भयो त? बेस भयो, अपन हाइपोटेनियस भनेको 90 डिग्री एङ्गलको अपोजिटको साइड हुन्छ सिडी, भनेपछि सिडी हाम्रो हाइपोटेनियस भयो। अब सी सी ड्यासको भ्यालु के हुन्छ त? हेरौँ त, सी भनेको नि जेड एक्सिसमै भएको पोइन्ट हो, त्यसै गरी सी ड्यास भनेको नि जेड एक्सिसमै भएको पोइन्ट हो। भनेपछि यिनीहरूको यक्स र why coordinate त जिरो भइहाल्छ, भनेपछि 0, 0 भयो। यसको जेड के हुन्छ त कोअर्डिनेट भन्दाखेरि जेड वानसँग बराबरी हुन्छ, किनकि यहाँबाट हामीले जेड कन्सट्यान्ट राखेर यहाँनिर सारेका हौँ, भनेपछि जेड वान पोइन्ट हुन्छ। त्यसै गरी अब यहाँबाट हामीले डी पोइन्टमा सार्दाखेरि त्यसको हेरौँ त के हुन्छ त जेड कोअर्डिनेट भन्दाखेरि जेड टू हुन्छ, किनकि हामीले सिडीलाई त पिक्यूसँग प्यारलल भनेर भनेका छौँ। भनेपछि यो पोइन्टको कोअर्डिनेट जेड, भनेपछि यो पोइन्टको जेड कोअर्डिनेट जेड वान छ भने यो पोइन्टको कोअर्डिनेट जेड टू छ भनेपछि त डीको जेड कोअर्डिनेट पनि के हुनु पर्यो त? जेड टू हुनु पर्यो। त्यसै गरी डीबाट हामीले पर्पेन्डिकुलर तानेका हौँ सी ड्यासमा, भनेपछि सी ड्यासको कोअर्डिनेट पनि के हुनु पर्यो त? 0, 0, Z2 हुनु पर्यो। भनेपछि C C dash equals to के हुन्छ त? Z2 minus Z1 हुन्छ। त्यस पछाडि अपन सिडी भनेको के हुन्छ त? हामीले अब सिडी भनेको पिक्यूसँग बराबरी भनेर भन्यौँ, पिक्यूको लेन्थ हामीले आर मान्यौँ, भनेपछि आर हुन्छ। भनेपछि कस गामा इक्वल्स टु के हुँदो रहेछ त? Z2 minus Z1 upon R हुँदो रहेछ। भनेपछि कस गामा भनेको त हाम्रो के हो? डिरेक्सन कोसाइन्सको यन हो। भनेपछि यसबाट हामीले के भन्न पायौँ त? R equals to Z2 minus Z1 upon N भनेर पनि भन्न पायौँ, अथवा Z2 minus Z1 upon cos gamma हुँदो रहेछ। भनेपछि अब यो हुँदो रहेछ हाम्रो रिलेसन गामा आर जेड र यनको बिच। अब यसै गरी हामीले के लेख्न पाउँछौँ त भन्दाखेरि cos alpha equals to x2 minus x1 upon r equals to L। त्यसै गरी यसबाट r equals to के आयो त? x2 minus x1 upon L। त्यसै गरी x2 minus x1 upon cos alpha आयो। अब त्यसै गरी cos beta equals to y2 minus y1 upon r equals to m। त्यसबाट r equals to y2 minus y1 upon m आयो अथवा y2 minus y1 upon cos beta आयो। ल, यसबाट हामीले सबैको रिलेसन निकाल्यौँ। तर यसमा हामीलाई के पनि एउटा चिज थाहा हुनुपर्छ त भन्दाखेरि r को भ्यालु के हो त? दुईटा पोइन्टको बिचको डिस्टेन्स भनेपछि root under x2 minus x1 whole square plus y2 minus y1 whole square plus z2 minus z1 को होल स्क्वायर हुन्छ। भनेपछि हामीले के भन्न पायौँ? x2 minus x1 by cos alpha equals to y2 minus y1 by cos beta equals to z2 minus z1 by cos gamma equals to r भन्न पायौँ। भनेपछि यो हाम्रो रिलेसन हुँदो रहेछ कुनै दुईटा पोइन्ट दिएको लाइनको डिरेक्सन कोसाइन्सको त्यसको लेन्थसँग। यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी एङ्गल बिट्विन टु लाइनको बारेमा कुरा गर्छौँ। See you in the next video.